साथीहरू, यो चाहिँ अनि आज मेरो बुढाले के ल्याउँदैछ त हौ साथीहरू? सो फाइनली साथीहरू, मैले चाहिँ हेर्नु न फेरि।
नानी, ए, यस्तो।
स्वागत छ साथीहरू तपाईँहरूलाई आजको मेरो नयाँ भिडियोमा। मेरो नाम चाहिँ समीक्षा लिम्बू राई। आइसके आजको नयाँ भिडियोको साथ। म चाहिँ सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा मैले आजको भिडियो सुरुवात गरेको हो साथीहरू। सो आज चाहिँ मेरो छोरीको जन्मदिन हो साथीहरू। मेरो छोरीलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। सो साथीहरू, अब आज मेरो छोरीको जन्मदिन परेको हुनाले आज उसको चाहिँ बर्थडे गरिदिने साथीहरू। र बार चाहिँ मिलेको छैन है साथीहरू, आइतबार परेको छ, 18 गते शुक्रबार परेको भए चाहिँ हुने, तर पनि ठिकै छ, जे जस्तो भए नि गरिदिनु हो साथीहरू। म चाहिँ साथीहरू पैसा बोकेर रक्सी किन्नु जाँदैछु साथीहरू। हाम्रो फुपू बाजे आउनुभएको छ, हाम्रो भोलि कोदो रोप्ने साथीहरू, अनि भोलिको लागि रक्सी ल्याउनु जाँदैछ यता पारिपट्टिको दोकानमा साथीहरू। यो चाहिँ हाम्रो दोकान, दोकानबाट आइपुग्यो गाइज। एकछिनमा भेटौँ ल गाइज। सो फाइनली साथीहरू, मैले चाहिँ रक्सी लिएर दोकानबाट फर्किसकेँ। अब रक्सी लगेर दिनुपर्ने हुन्छ गाइजहरू। टक्क लगाएर अब चाहिँ बाटोहरू पनि हेत्तेरिकन मौसम के गर्नु गाइज, पानी आइरहेछ होइन, यस्तै छ। पानी आइरहेछ, पानी आइरहेछ। डेमा नुहाउनु भएको अनि जाडो भएन खै डेमा? हेर्नुहोस् गाइजहरू, कस्तो राम्रो फुल। बस्नु ल, जान्छु। रात पर फेरि मलाई खोलामा भूतले खान्छ। साथीहरू, म एकछिनमा देखाउँछु तपाईँहरू। अनि आज मेरो बुढाले के ल्याउँदैछ त हौ साथीहरू? साथीहरू, म चाहिँ घर आइपुगेँ। मेरो गाई चाहिँ अघाएर टम्म भइरहेको रहेछ, त्यही नै चरेको। भोलि रोप्ने बिउहरू गाइज हेर्न सक्नुहुन्छ। आयो। सो गाइजहरू, म चाहिँ फाइनली घर आइपुगेँ। म चाहिँ रक्सी हस्तान्तरण गर्दैछु गाइज। ए, पैसा मम्मी। उहाँहरूलाई रक्सी कसरी गर्ने हो?
Happy birthday to you. Happy birthday. Happy
Happy birthday to you.
ठुलो बजाएर नै यसले तर्स्यो।
यस्तो चाहिँ हुँदैन।
काट यहाँ, यहाँ काट्नु।
काट हो त्यो।
काट्नु। उता यता यहाँ। हो त, काट।
यता हेर्नु न फेरि।
नानी, ए, यस्तो गर्नु न, यस्तो गर्नु न।
खाइहाल्छ। हो, अब
कसलाई दिने सुरुमा?
यता काकीलाई, मेन मान्छेलाई।
ल अब छोरी काटेर छोरीलाई।
टिका लगाइदिनु थोरै, एउटा खुवाइदिनु थोरै नातिनीलाई।
बुढीको लगाइदिनु।
अझै क्रिम लगाइदिनु नि। नातिना त निना त बिचरा रुइसकेको मिठो भएर रुएन।
ल ल ल ल
अब
अब बाजेलाई बिचरा रुइसकेको बुढले भएर रुएन।
बाजेलाई।
फर्काउँदैछ।
पैसा
हेत्तेरिका।
स्प्रे आँखामा पऱ्यो। छोराको पैसा लु मियाङमाको पैसा झोला
झोला
छोरीलाई। अब
टिका लगाइदियो, म त भन्नु पो लागेको थिएँ।
ऊ आमा।
फर्क्यो नि त, त्यही भएर
मिठो मिठो।
ल मेरो ल
ऊ पैसा।
यहाँ झोलामा हाल्ने, झोला
ल
यहाँ झोलामा हाल्ने गरी।
झोला
आँखामा पऱ्यो जस्तो छ।
होइन, उसको हातमा परेको त होला।
उसलाई रिस उठ्यो।
ल तिमीहरू खाऊ।
खाऊ।
अब बाबा
अन्त बङ के बङ भने कसैले खुवाउनु पर्दैन हामीलाई त, बुढी मान्छेहरूलाई त।
ल
हामीलाई चाहिँ अब हामी चाहिँ आफै खान्छौँ है मिठो मिठो।
आमा अब एकछिन है,
ल राख्दे,
म चाहिँ मेरो छोरीलाई 20 रुपियाँ भए पनि दिन्छु।
ल ल
ल यो राख्दे भाइ।
ल तखा मेरो छोरीको तर्फबाट यो चाहिँ
ल
एक वर्ष जल्नै पाएन।
खोइ लाइटर लिएर जा, जलाइदिउँ न अहिले आउने के छ र।
अस्ति यो उकोमा पो
लाइटर त कहाँ राख्यो?
यहाँ छ भन्छु।
हँ?
जलादल गरेर
ए
ए अलिकति आमा
बल्दैन होला हौ।
बल्छ हौ।
आमा
ल त यो यसरी पक्री त पहिला।
पो
एक वर्षको भयो हाम्रो मियाङमा सुड्डी बोजू भयो। अब सुन्ने सुड्डा सुड्डी भन्ने हुन्छ कसैले। अब हामीले हाम्रो बाबालाई सुड्डा सुड्डी भन्ने चाहिँ सुड्डोहरू भएर नि ठुलो कुरा गर्छ भनेर।
सानो किन लुको भन्न त?
यहाँ चाहिँ छ स्प्रे गाई छ यहाँ।
ऊ अम्लाउँदैछ।
वाउ मियाङमा
यता हान्न।
यहाँ
भगवान् बिचमा
ए
नानीको बाउलाई नानीको आमालाई जहिले यसो खुसीमा मात्रै लाग्ने हो नि। खुइलेको तालुमै मात्रै लाग्दो रहेछ त्यसलाई नि यो मियाङमाको चाहिँ।
अघि माथि ठिक लागिरहेको।
यहाँ झोलामा हाल्यौ न त पैसा, यहाँ झोला